नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जन्मेर बन्छ यहाँ नाता र परिचय, आफन्तको भिडमा रुमलिन्छ परिचय। मनभित्र खेल्छन् इच्छा चाहना, सुख दुःख हुन् बाँच्ने बहाना, सुख दुःख हुन् बाँच्ने बहाना। जन्मेर बन्छ यहाँ नाता र परिचय, आफ्नै एउटा नाम होस् आफैलाई चिनाउने, जीवनका पानाहरूमा आफ्नै होस् परिचय, आफ्नै होस् परिचय। जन्मेर बन्छ यहाँ नाता र परिचय।
जन्मेर बन्छ यहाँ नाता र परिचय, आफन्तको भिडमा रुमलिन्छ परिचय।
आज मैले यो आफ्नै हातहरूले आफ्नो प्राणभन्दा प्यारी छोरीको लास जलाएर आएँ। बिदा गरेर आएको मैले हाम्रो कान्छी छोरीलाई। उठ न, हेर जाउँ हाम्रै गाउँ।
मैले बहिनीप्रति गरेको व्यवहारका लागि जीवनभरि कहिले नमेट्ने तुस रहिरहने भयो।
नाता र परिचय, नाता र परिचय।
बुवा, कस्तो छ आमालाई?
निदाएकी छे, मस्त निद्रामा छे। मानौ ऊ संसारको सबभन्दा भाग्यमानी मान्छे नै उही हो। छोरी, जसरी हुन्छ डाक्टरलाई भनेर अब आमालाई निको पार्ने प्रयास गरिदियो भन्नु पर्यो बा। मलाई त यो ठाउँ पटक्कै बस्ने मन छैन।
बरु जति सक्यो चाँडो यो ठाउँ छोडेर आफ्नै ठाउँ जान पाए हुन्थ्यो छोरी। फापेन छोरी यो ठाउँ हामीलाई। सास फेर्न गाह्रो हुन्छ छोरी मलाई। त्यो कान्छी छोरीको यादले एक मिनट पनि म शान्तिसँग बस्न सक्दिनँ यो ठाउँमा। उकुस मुकुस भएर आउँछ मलाई। जसरी हुन्छ यो ठाउँबाट आफ्नै ठाउँमा जान पाए हुन्थ्यो छोरी मलाई। जसरी हुन्छ मलाई आफ्नै ठाउँमा पुर्याउने कोसिस गरिदेऊ।
भाइ, तिमीहरू बुवालाई लिएर घर जाऊ, म यहाँ आमासँग बस्छु।
हस् दिदी। बुवा जाउँ।
उमेरको दोष हो कि समयको, थाहै नपाई विश्वाससँग नजिकिएँ म। मनैबाट माया गरेकी थिएँ मैले उसलाई। धेरै माया गर्थ्यो उसले मलाई पनि। सोच्थेँ मैले, साँचो माया गरेको मान्छेले मलाई कहिले पनि विश्वासघात गर्ने छैन। तर आज आएर उसले यो सब गर्ला भन्ने कल्पना पनि गरेको थिइनँ थिएँ मैले। दी मबाट गल्ती भएको छ, तर तपाईँले मलाई माफ दिनु भएन भने म मर्छु दी, म मर्छु।
हेलो।
हेलो दी, म रिचा।
भन रिचा, किन फोन गर्यौ?
दी, मलाई हजुरसँग भेट्नु छ।
अब सभ्यता नै नरहेपछि तिमीसँग भेट्नुको के अर्थ रह्यो र रिचा?
अर्थ छ दी, अर्थ छ। हजुरले मलाई भेट्नै पर्छ, एकदमै जरुरी छ दी, it's urgent.
कस्तो अर्जेन्ट पऱ्यो मम्मी, कस्तो अर्जेन्ट पऱ्यो यति नै बेला?
काम थियो, मिटिङ थियो, मेरो सबै कुरा तँलाई भन्नुपर्छ भन्ने जरुरी ठानिनँ मैले, बुझिस्?
सबै कुरा बुझ्छु मम्मी, सबै कुरा बुझ्छु, त्यही भएर बस्न सक्दिनँ म यहाँ। विदेशी भूमिमा मन जति नरमाए पनि बस्न बाध्य छु म। किन थाहा छ मम्मी? तपाईँ र बहिनीको कारणले। अनि बहिनी, त किन यहाँ? तेरो घरमा त्यस्तो दुःख परेको छ, त घरमा हुनुपर्ने होइन र?
म यहाँ आउँदा तपाईँलाई किन गाह्रो भएको दाइ? कतै यो तेरो घर होइन, मेरो मात्र घर हो भन्न खोज्नु भएको होइन नि?
हो, यही छ समस्या। हेर, तँलाई मैले सम्झाएको मात्र हुँ। तेरो घरमा मृत्यु भएको छ कसैको, तँ त्यो घरकी बुहारी होस्, यति बेला त्यो घरमा तेरो आवश्यकता छ भन्न खोजेको मात्र हुँ। हेर बहिनी, मेरो कुराको गलत अर्थ नलगाइदे प्लिज।
के सही के गलत राम्रोसँग थाहा छ मलाई। यो घरमा तेरो मात्रै होइन, बहिनीको पनि पुरा हक छ भन्ने कुरा बुझिराख तैँले।
ओ my God, कसरी सम्झाउँ म?
भन रिचा, किन भेट्न खोज्यौ?
सरी दी, हजुरलाई लागेको घाउ कोट्याउने आएको होइन म।
जे नहुनु थियो त्यो भइसक्यो। अब यो सबै कुरा गर्नुको कुनै अर्थ छैन नानु। भन, के काम थियो तिम्रो मसँग?
सभ्यता मेरो मिल्ने साथी थिए, सधैँ सम्झाउँथे मलाई। यो सब कसरी भयो एकदमै अचम्म लागेको छ मलाई नै। सरी दी, सभ्यताले हामीलाई छोडेर गई, साथमा यो मेसेज पनि छोडेर गएकी छ। यो भिडियो मेसेज रेकर्ड त गरी, तर हजुरलाई पठाउने हिम्मत गरिन त्यसले। त्यसैले मलाई पठाएकी रहेछ, ताकि मैले हजुरलाई यो मेसेज देखाउन सकौँ।
नाता र परिचय, नाता र परिचय।
ती माफी माग्ने लायक त छैन म, तर सक्नुहुन्छ भने प्लिज माफ गरिदिनु मलाई। तपाईँ र परिवारको मायामा हुर्किएकी म थाहै नपाई गलत बाटोमा कहिले हिँडेँ थाहा नै भएन दी। I'm so sorry दी। सायद मेरो भाग्यमै त्यही लेखेको होला दी। आफूले माया गरेको मान्छेले विश्वासघात गर्यो मलाई, त्यही मायाको फाइदा उठायो दी। समाजमा मुख देखाउनै गाह्रो भयो दी। मलाई त चारैतिर अन्धकारले घेरे जस्तो। त्यो अन्धकारमा तपाईँ मेरो लागि ज्योति हुनुहुन्थ्यो दी। थाहा थियो मलाई, आशाको किरण। तर दाई, आमा, बुवा अरूको नजरमा म गिरिसकेको थिएँ, गिरिसकेको थिएँ। सकिनँ बाँच्न दिदी। दिदी, गल्ती मेरो थियो, तर धोकामा राखेर मलाई प्रयोग गर्ने थियो विश्वास र दावा। जबसम्म तिनीहरूले सजाय पाउँदैनन् तबसम्म मेरो आत्माले शान्ति पाउँदैन। जीवन बाँच्ने मन हुँदाहुँदै पनि मृत्यु अँगाल्न बाध्य पारे तिनीहरूले मलाई। तिनीहरूलाई सजाय दिएरै छाड्नुहोस् दी। विश्वासले सजाय पाएन भने मेरो आत्माले कहिले शान्ति पाउँदैन दी। आफ्नो बहिनीको लागि यति गरिदिनुहोस् दी, प्लिज the, please.
जे हुनु भइसक्यो दी, अब आफूलाई सम्हाल्नुहोस्। दी, म यो भिडियो हजुरलाई भाइबरमा सेन्ड गरिदिन्छु है।
Thank you नानु, thank you.
हस् दी, अहिले म जान्छु है।
तपाईँहरूसँगको भेट पनि कस्तो, यस्तो दुःख परेको बेलामा। सायद यति बेला मेरो बहिनी र मामु यहाँ हुनुपर्ने थियो, तर मम्मीलाई सन्चो नभएर गाह्रो भइरहेछ। त्यसैले पहिलेदेखि नै आमाको स्वास्थ्यमा समस्या आइरहेको छ। खै के गर्नु, आफू बाहिर बस्छु, धन्न बहिनी छ र म ढुक्क छु।
ठिकै छ नि बाबु, मान्छेको शरीर कतिखेर के हुन्छ भरोसै हुँदैन, कसैलाई थाहा नै हुँदैन, यस्तै हो। तर सम्धिनीज्यूको चाहिँ राम्रो ख्याल गर्नु है बाबु।
हस् आमा। दिदी, मेरो बहिनीले घर व्यवहार कस्तो चलाएकी थिए, व्यवहार कस्तो छ, केही गल्ती गरेँ भने माफ गरिदिनु होला है।
त्यस्तो केही होइन भाइ, हामी त साधारण मान्छे, साधारण सोच्छौँ अनि साधारण जीवन बाँचेका छौँ। खै अंशुलाई हाम्रो घरमा अप्ठ्यारो छ जस्तो त लाग्दैन, बाँकी त उसैले जान्ने कुरा हो।
हस् दिदी, अहिले लाग्छु म। कुनै पनि बेला केही पऱ्यो भने अप्ठ्यारो नमानी भन्नु होला है। यो भाइ सहयोगको लागि तयार छ। हस् आमा नमस्कार। हस् दिदी नमस्कार, म अहिले जान्छु।
हेलो इन्सपेक्टर साहब, नमस्कार।
नमस्कार सरिताजी।
मेरो बहिनीको केस के भइराखेको छ? प्लिज इन्सपेक्टर साहब, राम्रोसँग हेरिदिनु होला। यदि अपराधी उम्क्यो भने मेरो बहिनीको आत्माले शान्ति पाउँदैन। अपराधी उम्किनु भएन इन्सपेक्टर साहब।
तपाईँ ढुक्क हुनुहोस् सरिताजी, कानुनमाथि विश्वास र भरोसा राख्नुहोस्। अपराधी हामीबाट कुनै पनि हालतमा उम्कन पाउँदैन।
हस्, thank you.
Okay सरिताजी।
दाइ मलाई बचाउनुहोस् प्लिज दाइ, मलाई पुलिसले खोजिरहेको छ।
होट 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 सुनेस् साला, दिमाग छैन तेरो। हेर केटा हो, मस्ती तैँले गरिस्, मैले होइन। तर तँलाई मैले बचाउनु पर्ने कारण बुझेन यार।
तर दाइ यो सब काम मैले तपाईँले नै भनेर गरेको, अनि अहिले आएर यो सब भन्न पाउनुहुन्न तपाईँ।
चुप चुप, बढ्ता बोल्छस्, मुख मुख लाग्छस्। समय अनुसार चलेको मात्रै हो म। यो स्वार्थी संसारमा कहीँ न कहीँ कसैले कसैलाई आफ्नो स्वार्थ पुरा गर्न प्रयोग गरेर हुन्छ। मलाई कसैले प्रयोग गर्यो अनि मैले तँलाई प्रयोग गर्यो, सिम्पल। मलाई त्यो सरिता भन्ने आइमाईसँग बदला लिने थियो, त्यसको लागि मैले तँलाई प्रयोग गरेँ अनि मैले बदला पनि लिएँ अनि खेल खतम। अब तँलाई केही भन्नु छ? मस्ती पनि तैँले गरिस्, अपराध पनि तैँले गरिस्, अब सजाय पनि तैँले भोग्नुपर्छ।
होइन र? कि के हो केटा हो?
नाता र परिचय, नाता र परिचय।
यति ठुलो घटना घटेछ हजुरको परिवारमा, मनै मानेन, त्यही भएर हजुरलाई भेट्न आएको हुँ म्याडम। जीवन परीक्षा हो म्याडम, कहिले पास भइन्छ कहिले फेल भइन्छ। यो दुःखद घडीमा आफूलाई सम्हाल्नुहोस् म्याडम, अरू त के भन्न सकिन्छ र।
जीवनको परीक्षामा लगातार फेल भइरहेकी छु। थाहा छैन जीवनमा अझै कति परीक्षा दिनुपर्ने हो। र यो कुरा आफूलाई सम्हाल्ने, आफूलाई त सम्हालेकी छु मैले, तर उमेर पुगेका बुवा आमालाई कसरी र के भनेर सम्हाल्ने, गाह्रो भएको छ।
मलाई थाहा छ म्याडम, हजुरलाई एकदम गाह्रो भइरहेको छ, तर पनि एउटा कुरा सोधौँ, के अब हजुरले साँच्चै नै अफिस छोडिदिनु भएको म्याडम?
ठट्टा गर्न जान्दिनँ म। सम्झनुहोस्, म त्यो अफिसमा छँदै थिइनँ।
होइन म्याडम, आफ्नो अधिकार लडेर पनि लिनुपर्छ।
कस्तो अधिकार? कुन अधिकार? जुन अधिकारको मलाई मोह नै छैन, त्यस्तो अधिकार लडेर लिनुको के अर्थ रहन्छ?
अर्थ रहन्छ म्याडम, अवश्य अर्थ रहन्छ। तपाईँको आफ्नो अधिकार लडेर लिनुहोस् म्याडम, ताकि तपाईँको भोलि सुरक्षित बनोस्।
भोलि? भोलि कसले देखेको छ र? तपाईँ भोलिको कुरा गर्दै हुनुहुन्छ। बाँच्नु त आज पर्छ गोविन्दजी, आज। बाँच्नु नै ठुलो कुरा भएको छ मेरो लागि आज भोलि।
के हो यार तेरो यो पारा? के भयो तँलाई?
के भन्नु यार, खोइ के भयो के, सब खत्तम भयो। यी यसरी हिँड्नु परिरहेको छ।
यो सब तेरो आफ्नै कारणले भएको हो साथी। तैँले अपराध गरेको छस्।
I need your help, please help me.
भन्, के गर्नु पर्यो मैले?
मलाई तेरो रुममा लुकेर बस्नु पर्यो साथी, प्लिज हेल्प मी। पुलिसले मलाई खोजिरहेको छ।
मलाई सब थाहा छ यार, तर म तँलाई हेल्प गर्न सक्दिनँ। सरी।
साला मेरो रमाइलोमा रमाउने त पनि थिइस्, तर अहिले अलिकति हेल्प माग्दाखेरि पन्छिन खोज्छस्, स्वार्थी।
तैँले दिएको रमाइलोपनमा म रमाएँ होला, तर त्यसो भन्दैमा तेरो अपराधलाई मैले ढाकछोप गर्नुपर्छ भन्ने कहाँ छ?
ओइ के भनिस्? अनि त नि त अहिले ठुलो स्वरमा कराउँछस्।
हेर साथी, जीवनमा धेरै मोजमस्ती गरेँ मैले, धेरै गर्लफ्रेन्डहरू थिए मेरा, तर तेरो जस्तो क्रिमिनल माइन्ड छैन मेरो, बुझिस्? तैँले अपराध गरेको होस्, तँ एउटा क्रिमिनल होस्, तेरो कारण कसैको ज्यान गएको छ, कसैको काख रित्तिएको छ, सन्तान गुमाउनुको पीडा त्यो परिवारलाई नै थाहा होला। त्यसैले साथी, तँ आफूलाई पुलिससँग सरेन्डर गर। त्योभन्दा राम्रो उपाय अरू कुनै पनि छैन। सरी, तँ मबाट केही पनि आश नराख।
जन्मेर बन्छ यहाँ नाता र परिचय, आफन्तको भिडमा रुमलिन्छ परिचय। मनभित्र खेल्छन् इच्छा चाहना, सुख दुःख हुन् बाँच्ने बहाना, सुख दुःख हुन् बाँच्ने बहाना। जन्मेर बन्छ यहाँ नाता र परिचय,